यी सबै कुरोले सत्तासीनहरूले आफू कहाँ आफ्ना गल्ती भयो भनेर हेर्नुपर्ने ठाउँमा अब यसलाई दमन गरेर निम्ट्याउँछौँ भनेर राजावादी आन्दोलनमाथि एउटा योजनाबद्ध प्रहार राज्य पक्षले गर्यो। भनेपछि किन स्टेजमा भर्खर मान्छे आउँदै थिए र स्टेजको वरिपरि नेताहरू स्टेजमा भाषण गर्ने ठाउँमा जाँदै थिए, त्यतिखेर चाहिँ राज्य पक्षबाट अश्रु ग्यास प्रहार भयो। अनि भागेरै भाग बनाएपछि पछि गोली चल्यो, मान्छे मरे। मान्छे त्यो के हो भने सरकारले हस्तक्षेप नगरे भए किन जस्तो यता माओवादीहरूको जुन जुलुस थियो त्यहाँ हस्तक्षेप गरेन, अब समाजवादीहरूको जुन मोर्चाको जुलुस थियो त्यहाँ हस्तक्षेप भएन, उनीहरूले आफ्ना आफ्ना कुरा भनेर गए।
समाजवादी मोर्चाकोमा होइन? हो
त्यस्तै हस्तक्षेप नगरे भए यहाँ पनि आफ्ना आफ्ना कुरा भनेर जाने स्थिति आउँथ्यो। नसुहाउने कुरोहरू बोल्छन्, कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्छन्, कहिले टुकुचामा लगेर गाड्छु भन्छन्, कहिले के यस्ता फन्टुस कुराहरू जस्तो अहिले चाहिँ राजालाई पुर्जी पठाएर अर्को गैर कानुनी कुरो गरे, यस्ता कुरा गर्दा गर्दै पनि उनको व्यक्तित्वले, एउटा निजी व्यक्तित्वले न काठमाडौँको महानगरमा एउटा राम्रो काम गरेको चर्चा धेरै पछिसम्म रहने गरी बाटो विस्तारदेखि लिएर चाहिँ सडक र शुद्धतादेखि लिएर फोहोर फ्याँक्ने सारा कुरोहरूमा राम्रा काम उनले गरेका छन्।
हो
अथवा एउटा व्यक्ति पनि इमान्दार भयो भने धेरै राम्रो काम हुन्छ भन्ने एउटा नजिरै स्थापित गरेका छन्। नराम्रो काम गर्ने मान्छेहरूलाई अँगालो हाल्ने खालको प्रवृत्तिमा गएको छ। अब यसले सरकारको होइन, देशको होइन, म चाहिँ यो सिस्टमलाई नै सङ्कटमा लाने काममा मद्दत गर्दै आएको छ। को रिपोर्ट चाहिँ के छ भने सरकारले पहिले हस्तक्षेप गर्यो, त्यसपछि आन्दोलनकारी मान्छेमा चाहिँ जहीँ पनि हस्तक्षेप भएपछि आन्दोलनकारीहरू एग्रेसिभ हुन्छन्। त्यो अरू अरू कुरोमा पनि बेलामा पनि सरकारले हस्तक्षेप नगर्दाखेरि त्यस्ता कुराहरू भएको छैन। किन अस्ति राजाको 25 गतेको पोखराबाट आउँदा सरकारले हस्तक्षेप गरेन, मास सुरु सुरु हिँड्यो नि।
हो
राजाले त्यतिखेर वार्ता गरेको भए, यता शासनै नलिएको भए, अथवा काङ्ग्रेसलाई नै शासन दिएको भए चाहिँ त्यसको अर्को स्थिति आउँथ्यो। अनि माओवादीसँग वार्तै गरेको भए गणतन्त्रै आउँदैन थियो।
हो
यी सब नगरेर समस्याको हल चाहिँ अब सेना नै प्रयोग गरेर गर्छु भन्दा राजा चाहिँ नागार्जुन जानुपर्ने स्थिति आयो।
हजुर
सङ्कटबाट सिस्टमलाई बचाउने हो भने सुधारको प्रक्रियामा जाऊ, नभए सङ्कट चर्को हुन्छ भन्ने कुरोमा बेलैमा बुझ। सरकारी हस्तक्षेप जुन घरमा आगलागी भयो, भनिन्छ कि त्यो आगलागीको छतमा त पुलिस राइफल बोकेर अश्रु ग्यास बोकेर उनीहरू छतमा बसेका थिए, त्यही घरमा मुनि आगलागी भयो। अनि पछि आगलागी हुँदा त छानबिन होला, कतिले भन्छन् त्यो पत्रकारभित्र गएपछि बाहिरबाट कसैले ढोका लगाइदिएको थियो अरे। गणतन्त्र आइसकेपछि पार्टीका गणतन्त्रवादी नेताहरू, तीन चारवटा पार्टीका नेताहरू क्रमशः सबै सत्तामा पुगे।
हो
एमाले सत्तामा अहिले पनि छ, काङ्ग्रेस सत्तामा पुग्यो, माओवादी सत्तामा पुग्यो, समाजवादी सत्तामा पुग्यो, सबै सत्तामा पुगे। तर देशमा गणतन्त्र आइसकेपछिको 18 वर्षको जुन शासन हो, यी सबै सत्तामा पुगे र उनीहरूले एउटै कमाइ के गरे भने नेता जनताको नजरमा गनाए। राजाका पालामा भन्दा अहिले बेरोजगारी बढ्यो, राजाका पालामा भन्दा शैक्षिक पलायनता बढ्यो, भन्दा गणतन्त्र आएपछि त्यसले सुव्यवस्था ल्याउनु पर्ने ठाउँमा झन् विकृति थप्यो। यो विकृति थपेपछि अब राजाले पो के गर्छ कि भन्ने आकर्षण हिजोभन्दा अगाडि बढेको छ।
हो
यो राजावादी आन्दोलन दबाउने बित्तिकै सबै समस्याको हल हुने स्थिति छैन।
हो
योभन्दा विकराल स्थिति त सत्ताबाट पीडित पक्षहरूको असन्तोष अगाडि छ।
हो
विदेश जानेको पनि असन्तोष छ, कति मरे त्यो मर्ने विदेशमै गएर मर्नेहरूको परिवारको असन्तोष छ।
हो। वरिष्ठ वामपन्थी नेता तथा विश्लेषक राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि लामो समय पछाडि देशको समसामयिक राजनीतिमा छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति यहाँलाई र यहाँको टिभीलाई पनि धन्यवाद दिउँ।
हजुर हजुर। चैत्र 15 गतेको अब राजावादीको आन्दोलन प्रदर्शन जुन ढङ्गको कार्यक्रम बन्यो त्यो हिंसात्मक भयो होइन, लुटपाट भयो, चोरी डकैती भयो, एक ढङ्गले भन्दाखेरि तोडफोड भयो, आगजनी भयो, एकजना पत्रकारसहित दुईजनाको मृत्यु भयो, सयौँ राउन्ड अश्रु ग्यास प्रहार भयो, झन्डै 60 राउन्ड त गोली प्रहार भएको भन्ने कुराहरू नै आयो। यी सबै घटनाक्रमको पछाडि मुख्य जिम्मेवार को ठान्नुहुन्छ? किन त्यो ढङ्गको जनधनको क्षति हुने परिस्थिति बन्यो? विभिन्न एङ्गलबाट चर्चा भइराखेको छ, यहाँलाई चाहिँ कसरी लिनुभएको छ?
यो मलाई यहाँले जुन कुरो उठाउनुभयो, यो 15 गते अहिलेसम्मका जे जति भएको थियो अलिक शान्तिपूर्ण रूपले गतिविधि अगाडि चलेका थिए।
हो हो
गणतन्त्रका लागिसकेपछि राजावादीहरूको अलिक बाक्लो गतिविधि यही फागुन यता सुनिन थालेको थियो।
हो, 25 गतेबाट बेसी।
मान्छे 25 गतेबाट सुन्न, त्योभन्दा पनि फागुनको 7 गते राजाको जुन सन्देश आयो त्यो सन्देशले देशमा राजावादीलाई उत्साहित मात्रै बनाएन, राजावादी समर्थकहरूलाई उत्साहित मात्रै बनाएन, प्रेस जगतलाई पनि एउटा तरङ्गित उठायो।
हो हो हो
नेपाली प्रेसले मात्रै होइन कि विदेशी प्रेसले पनि नेपालप्रतिको चासो अब के हुन्छ नेपालमा भन्ने एउटा आकर्षण थपेको थियो।
हो
अब यही परिणाममा अगाडि बढ्दै जाँदाखेरि यो 15 गतेको घटनाहरू आयो।
हो
अब 15 गतेको घटना पछाडि चाहिँ मलाई र मेरो विश्लेषणमा के लाग्यो भने 17-18 वर्ष पछाडि देशमा फेरि द्वन्द्व फर्क्यो। चाहिँ होला त्यो यो दमन पछाडि 15 गतेको घटना पछाडि राजावादीहरूको स्वर अलिकति डाउन भएको छ, त्यो एउटा कुरो हो।
हो
तर यो यत्तिकै यो राजावादीको स्वर डाउन हुनु अथवा यो उठ्नु मात्रै मुख्य देशको अहिलेको समस्या होइन कि। मुख्य समस्या भनेको गणतन्त्र आइसकेपछि पार्टीका गणतन्त्रवादी नेताहरू 3-4 पार्टीका नेताहरू क्रमशः सबै सत्तामा पुगे।
हो
एमाले सत्तामा अहिले पनि छ, काङ्ग्रेस सत्तामा पुग्यो, माओवादी सत्तामा पुग्यो, समाजवादी सत्तामा पुग्यो, सबै सत्तामा पुगे। तर देशमा गणतन्त्र आइसकेपछिको 18 वर्षको जुन शासन हो यी सबै सत्तामा पुगे र उनीहरूले एउटै कमाइ के गरे भने नेता जनताको नजरमा गनाए, विकृत भए, सबैले आलोचना गर्ने पात्रको रूपमा नेताहरू आए।
हो हो
अनि देशमा बढ्यो चाहिँ के हो भने गरिबी बढ्यो, अनि देशमा बढ्यो मान्छेमा विदेश पलायन बढ्यो, मान्छेहरू बेरोजगारी बढ्यो, विदेश पलायनता बढ्यो।
हो, बेरोजगारी बढ्यो।
त्योभन्दा पनि अझ गम्भीर चाहिँ देशमा शैक्षिक पलायनता बढ्यो।
हो हो
किन अब आजका युवाहरू विदेशी रोजगारीमा जाने त केही फर्केलान् पनि, अब यो विदेशी अध्ययनमा जाने विद्यार्थीको ठुलो सङ्ख्या फर्किँदैन, उतै अनेकमा काम खोजेर उतै बस्छ र फ्युचरको हाम्रो युवा, शैक्षिक युवा अथवा प्राविधिक युवा चाहिँ देशमा कम हुने भयो। म चाहिँ अनि यहाँका युनिभर्सिटीहरू जुन बेहाल भए, म चाहिँ अब +2 गरेपछिको सङ्ख्या घट्दै गएपछि युनिभर्सिटीहरू, प्राइभेट कलेजहरू यी सबै सङ्कटमा पर्दै अगाडि आएछन्। त यी सबैको परिणाम चाहिँ देशमा एउटा असन्तोष बढ्यो, राज्यप्रतिको असन्तोष, त्यसमा पनि नेताप्रतिको असन्तोष, त्यसमा पनि सिस्टमको अगुवा ठानिएका नेताहरूप्रतिको आक्रोश जुन बढ्यो, त्यो आक्रोशको एउटा बिन्दु मात्रै राजावादी आन्दोलन हो।
हो
म चाहिँ अब यसलाई सिधा राजाले शासन लिन खोजेको भन्ने कुरोलाई मात्रै लिनुभन्दा पनि यो जनताको एउटा आक्रोश हो।
हो, नेताहरूप्रतिको वितृष्णा है
म चाहिँ तृष्णाकै कारणले म चाहिँ राजाप्रति अब हिजोको राजा, आजको नागरिक राजा, यी नेताहरूले केही गरेन वा यसैले पो केही गरिदिन्छ कि, हाम्रो समस्यालाई अब यसैले हल गरिदिन्छ कि।
ए भन्ने आशले।
किन नेपालीले के बुझ्यो भने राजाका पालामा भन्दा भ्रष्टाचार बढ्यो, राजाका पालामा भन्दा अहिले बेरोजगारी बढ्यो, राजाका पालामा भन्दा शैक्षिक पलायनता बढ्यो भन्दा गणतन्त्र आएपछि त्यसले सुव्यवस्था ल्याउनु पर्ने ठाउँमा झन् विकृति थप्यो। यो विकृति थपेपछि अब राजाले पो के गर्छ कि भन्ने आकर्षण हिजोभन्दा अगाडि बढेको छ।
हो
अब मलाई लाग्छ अहिले यो दमन पछाडि यो 15 गतेको आन्दोलनमा शान्तिपूर्ण रूपले राजावादी आन्दोलन अगाडि आउँदै थियो, त्यसैमा राज्य पक्षले हस्तक्षेप गर्यो।
हो
मैले बुझ्यामा चाहिँ सामान्य होला जुलुस ठुलै हुन्थ्यो अरे, ठुलै जुलुस भए पनि शान्तिपूर्णै जुलुस हुन्थ्यो, किन त्यो त संवैधानिक दायरामा जाने जुलुस हुन्थ्यो। संवैधानिक दायरामा माग राखेर जुलुस राख्न पाउने त्यो त गतिविधि नै छ। अस्ति राजाकै अघि पछि 30-40 हजार मास हिँड्दा पनि त केही बिग्रिया थिएन।
हो
चाहिँ अब त्यसमा के यी सबै कुरोले सत्तासीनहरूले आफू कहाँ आफ्ना गल्ती भयो भनेर हेर्नुपर्ने ठाउँमा अब यसलाई दमन गरेर निम्त्याउँछौँ भनेर राजावादी आन्दोलनमाथि एउटा योजनाबद्ध प्रहार राज्य पक्षले गर्यो। भनेपछि किन स्टेजमा भर्खर मान्छे आउँदै थिए र स्टेजको वरिपरि नेताहरू स्टेजमा भाषण गर्ने ठाउँमा जाँदै थिए, त्यतिखेर चाहिँ राज्य पक्षबाट अश्रु ग्यास प्रहार भयो। अनि भागरे भाग बनाएपछि पछि गोली चल्यो, मान्छे मरे।
हो
मान्छे त्यो के हो भने सरकारले हस्तक्षेप नगरे भए किन जस्तो यता माओवादीहरूको जुन जुलुस थियो त्यहाँ हस्तक्षेप गरेन।
समाजवादी मोर्चाकोमा होइन?
अब समाजवादीहरूको जुन मोर्चाको जुलुस थियो त्यहाँ हस्तक्षेप भएन, उनीहरूले आफ्ना आफ्ना कुरा भनेर गए।
हो
त्यस्तै हस्तक्षेप नगरे भए यहाँ पनि आफ्ना आफ्ना कुरा भनेर जाने स्थिति आउँथ्यो। हस्तक्षेपै गर्नु पर्थ्यो पर्ने स्थिति आएको भए हस्तक्षेप गर्नु एउटा कुरो भयो।
हो हो
मान्छे स्थिति नआइकन हस्तक्षेप गरेपछि त त्यसले एउटा आतङ्कित बनायो, लुटपाट सुरु भयो, मान्छे मरे, त्यसले हिंसाको एउटा स्वरूप तयार पार्यो। अब मलाई लाग्छ यसले राजावादी आन्दोलन दब्यो भने पनि देशको समस्या, देशको आक्रोश दब्या छैन।
हो
किन जबसम्म सत्ताले सुधार गर्दैन, मान्छे सुधार गरेर भ्रष्टाचारलाई कन्ट्रोल गर्ने कुरोमा अगाडि जाँदैन। किन अब त्यो जानको लागि त के छ भने सरकारमा पार्टीका मुख्य पात्रहरू नै भ्रष्टाचारका मोहरी भएका छन्, भ्रष्टाचारका अगुवा भएका छन्।
हो
अब कारवाही गरेर उनीहरूले आफै मात्रै कारवाही गर्नुपर्ने स्थिति आउँछ, त्यसै कारण त्यहाँ कारवाही पनि गर्दैनन्।
हो
त्यति मात्रै नभएर विदेश पलायनतालाई रोक्नको लागि देशमा रोजगारी सुरु गर्नु पर्यो। त्यो रोजगारी सुरु गर्ने कुनै योजनै उनीहरूसँग छैन।
हो
कमाउ खाउको कुरोमा बाँडीचुँडी सत्तामा जाऊ, कमाउ खाऊ रमाऊ चाहिँ यो सिद्धान्तमा भइसकेपछि त बेरोजगारी त झन् बढ्ने भयो, त्यसले असन्तोष झन् बढ्ने भयो।
हो।
त यो असन्तोषलाई निम्टान नपारिकन राजावादी आन्दोलनलाई मात्रै अलिकति दमन गरेर पनि थर्काउने कुरो गरेर समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अब राजावादीले के सोचेका छन् त उनीहरूको कुरो भयो, त सत्तापक्षले जे सोच्यो त्यो आफ्नो हितमा सोच्यो जस्तो मलाई लाग्दैन। किन
तर 15 गतेको प्रदर्शनलाई लिएर अब जस्तो बुधबार नेपाल प्रहरीले पत्रकार सम्मेलन पनि गर्यो। उसले अब यति समयमा गोली चलेको, यति समयमा अश्रु ग्यास प्रहार गरेको, यति बेला ब्ल्याङ्क फायर भएको भन्ने कुराहरू गरेको छ, यति बेला सैनिक गाडी आएको भन्ने कुरा सबै टाइम अनुसार त्यो सार्वजनिक गरेको छ। यहाँले भने जस्तो कार्यक्रम सुरु नहुँदै अश्रु ग्यास भन्दा पनि त्यहाँ अब कार्यक्रम सुरु त औपचारिक रूपमा भएको थिएन, किनभने प्रमुख वक्ताको रूपमा जनकमान्डर थुकिएका थिए, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई उहाँ आउँदै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि नै केही सय मान्छेहरूले चाहिँ प्रहरीको निषेधित ब्यारिकेड तोडेर, निजी क्षेत्र प्रहरीको बार हुन्छ त्यो बार तोडेर चाहिँ अगाडि बढ्न खोज्दा धकेला धकेल गर्न खोजेपछि अनि स्थिति नियन्त्रणमा लिन उनीहरू अलिकति भन्नाले त्यो ढङ्गले मुठभेडमा लाग्न खोज्ने अथवा त्यो ढङ्गले प्रहरीलाई अब त्यो धकला धकल गर्ने परिस्थिति बनेपछि मात्रै अश्रु ग्यास प्रहार भएको र त्यो कुनै चाहिँ स्टेजतिर लागेको भन्ने कुरा छ। अर्को कुरा त्यो राष्ट्रियगान बद्दा बद्दै त्यो अश्रु ग्यास हानेको भन्नेको चाहिँ त्यो चाहिँ डिपफेक भिडियो, त्यो चाहिँ एआईबाट बनायो यो भन्ने कुरा पनि गरेको छ प्रहरीले, होइन। यो हिसाबले त आन्दोलनकारी नै एक ढङ्गले आक्रोशमा आवेगमा नआएको भए त प्रहरीले बल प्रयोग गर्नुपर्ने थिएन होला नि। अर्को कुरा तपाईँले देख्नुभयो होला, दुर्गा प्रसाई आउने साथ स्टेजतिर नगएर उनी त सिधै प्रहरीको बार तोड्न पो अगाडि बढे, निषेधित क्षेत्र तोड्न अगाडि बढेर झन्डै प्रहरीलाई नै कुल्चेला जस्तो गरेर आए। यो ढङ्गको गतिविधि, यो ढङ्गको उनको आक्रोश अराजकताले कारण पनि त प्रहरीले बल प्रयोग गर्न बाध्य हुनुभएको भएको होला नि। अनि त्यहाँ आगजनी भयो, आगजनीमा एकजना पत्रकार जलेर मरे। यो ढङ्गको गतिविधि त राजावादीले पनि अलिकति संयम त अप्नाउनु पर्थ्यो होला नि त, होइन?
होइन होइन
गणतन्त्रवादीहरूले अब प्रहरीले धकेला धकेल गर्ने कुनै गरेन, उनीहरूले पनि त एक ढङ्गले जिस्क्याएको प्रहरीले भन्दा पनि उनीहरूले अगाडि न्यु खोज्दा चाहिँ त्यो परिस्थिति बनायो कि भन्ने पनि मान्छेहरूले भन्छन् कि।
होइन, यो त त्यो जुन विवाद छ त्यसलाई न्यायिक आयोग गठन गरेर त्यसलाई छानबिन गर्नु पर्यो, निष्पक्ष छानबिन गर्नु पर्यो। तर अहिलेसम्म मलाई जहाँसम्म लाग्छ जे सुनिया छ र म त्यहाँ स्पटमै गएको मान्छे त होइन, तर मैले के देखाएको छु भन्दा पहिले सरकारले हस्तक्षेप गर्यो।
हो
उसलाई सरकारलाई के लाग्यो भने यहाँ मान्छे अथवा राजावादी आन्दोलन ठुलो हुनसक्छ अथवा मास ठुलो हुनसक्छ, यसले राजावादी सोचलाई राजावादीको मनोबललाई उच्च बनाउन सक्छ।
हो ए
त्यस कारण यसलाई योजनाबद्ध रूपले, किन माओवादीले पहिलेदेखि नै मान्छे आतङ्कित भएर चाहिँ उनीहरूमा चाहिँ माओवादीलाई कारवाही, राजावादीहरूलाई कारवाही गर्नुपर्छ भनेर उत्तेजित भएर आइरहेका थिए। समाजवादी त्यही रूपमा आएको थिए, एमालेको चाहिँ बोली भर्सन त्यही रूपमा आइराखेको थियो र यसलाई शान्तिपूर्ण आन्दोलनको रूपमा अगाडि बढ्न दियो भने हामीलाई खतरा हुन्छ यो भन्दै राजा पक्षमाथि टार्गेट गर्न योजनाबद्ध रूपमा लाग्दा उनीहरूले सुरुमै चाहिँ हस्तक्षेप गरे।
हो ए
म चाहिँ सुरुमै हस्तक्षेप गरे अनि दमन, अनि सरकारी पक्षले अब किन त्यो त्यो अश्रु ग्यास त विद्रोह आन्दोलनकारीसँग थिएन नि, सरकारले नै अश्रु ग्यास हान्यो।
ए सुरुमै भन्नाले सुरु नै सरकारको दमनको नीति थियो त्यसो भए, होइन?
अब यो अश्रु ग्यासको सुरु भएपछि अब अलि अराजक राजा पक्ष, त्यसमा पनि दुर्गा प्रसाईको मास अलि अराजक पनि भयो चाहिँ, किन उनी आफ्नो स्वभावका रूपमा अलिकति अराजक नै थिए। त त्यति हुने बित्तिकै यति
एक दिन अगाडि पनि उनले त 100 जना हाम्रो त टिममा 100 जना जति मर्न तयार छन् भन्न भने, त्यो भनेको त सिधै मर्न भने त स्वाभाविक कसैलाई मर्ने कुरा त त्यतिकै उनले पनि त केही नगरिकन मर्ने कुरा त आउँदैन होला, त्यो भएको मार्न पनि तयार हुने कुरा होला।
होइन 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 त्यसो होइन
त्यो भएर उनको गति, उनको अभिव्यक्ति नै सुरुमै यो हिंसात्मक बनाउँछौँ हामी भन्ने आशयको त थियो नि होइन दुर्गा?
होइन, उनले भने तर यहाँ उनको स्टेजमा आएर गतिविधि गर्नुभन्दा पहिले नै सरकारी हस्तक्षेप भयो। म चाहिँ सरकारी हस्तक्षेप भयो, जुन घरमा आगलागी भयो चाहिँ भनिन्छ कि त्यो आगलागीको छतमा त पुलिस राइफल बोकेर अश्रु ग्यास बोकेर उनीहरू छतमा बसेका थिए, त्यही घरमा मुनि गएर आगलागी भयो। अनि पछि आगलागी हुँदा त छानबिन होला, कतिले भन्छन् त्यो पत्रकारभित्र गएपछि बाहिरबाट कसैले ढोका लगाइदिएको थियो अरे, ऊ बाहिर निस्कन जलेरै मऱ्यो भन्ने कुराहरू पनि आछन्, विवादास्पद कुराहरू पनि आछन्। तर धेरै मान्छेहरूको रिपोर्ट चाहिँ के छ भने सरकारले पहिले हस्तक्षेप गर्यो, त्यसपछि आन्दोलनकारी मान्छेमा चाहिँ जहीँ पनि हस्तक्षेप भएपछि आन्दोलनकारीहरू एग्रेसिभ हुन्छन्। त्यो अरू अरू कुरोमा पनि बेलामा पनि सरकारले हस्तक्षेप नगर्दाखेरि त्यस्ता कुराहरू भएको छैन। किन अस्ति राजाको 25 गतेको पोखराबाट आउँदा सरकारले हस्तक्षेप गरेन, मास सुरु सुरु हिँड्यो नि, ती हस्तक्षेप गरेर त्यहाँ पनि ढुङ्गा मडा हुन्थ्यो। धेरै मासको बिचमा चाहिँ सरकारी हस्तक्षेप बन्दुक लिएर पड्काउन थालेपछि, अश्रु ग्यास छोड्न थालेपछि त्यहाँ उनले पनि प्रतिकार गर्छ। मान्छे हो, अहिलेको मान्छे भने अश्रु ग्यास फाल्ने बित्तिकै सबै भाग्दैनन्, कसैले ढुङ्गामा हान्न थाल्छन्।
ओहो,
त्यो स्थिति यहाँ भएको हो। त्यसो होइन भने निष्पक्ष छानबिन आयोग गठन गरे हुन्छ, कसले हिंसा गर्यो। तर समस्या चाहिँ के भयो भने देशमा हिंसाको सुरुवात भयो।
सुरुवात भयो होइन?
म चाहिँ 18
होइन, यो पत्रकार जलेर मर्नुमा चाहिँ कसको दोष देख्नुहुन्छ त?
होइन, त्यो त पत्रकार जलेर मर्नमा आन्दोलनकारीले पत्रकार
होइन, 3-4 दिन पोस्टमार्टम पनि भएन, अब आन्दोलनकारीले जलाएर मारे भन्ने हिसाबले बाहिर चर्चा।
होइन, मलाई चाहिँ आन्दोलनकारीले पत्रकार किन आन्दोलनकारी आन्दोलन गरेको कुरो टिपोट गर्न आएको मान्छेलाई आन्दोलनकारीले किन मार्छ भने म चाहिँ अब त्यो के भने आन्दोलनको यथार्थ रिपोर्ट आउँछ कि भनेर बरु सरकार पक्षले नै त्यो गतिविधि गर्न सक्ने भयो, अथवा झुक्कलमा ऊ भित्र बसेकोलाई कसैले ढोका लगाइदियो चाहिँ उद्धार गर्न कोही गएन।
ए
उद्धार गर्ने आन्दोलनकारीले हो कि सरकारले हो?
होइन, ढोका त पहिले लागेको रहेछ, उनी झ्यालबाट छिरेको रहेछ त्यहाँ पछि आयो यसो हेर्दा।
म चाहिँ अब त्यो के हो जम्मै यथार्थ त छानबिनबाट अगाडि आउला। मैले नै छानबिन गर्ने शैलीबाट जान त म सक्दिनँ, तर
यहाँनिर जस्तो मैनाले जो छ तपाईँले भने जस्तै अब सरकार पक्षले नै गरे हुनसक्छ भनिराख्दाखेरि अब जलेर मृत्यु भएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टबाट आयो, तैपनि उनको मृत्यु चाहिँ जस्तो अब दरा भन्नाले र्याकभन्दा मुनिको चेयरमा चाहिँ बसेको, ठङ्ग्रङ्ग बसेको अवस्थामा चाहिँ उनी भेटिएको छ, उनको शव भेटियो। तर अब त्यो आग लागि जलेकै कारण हो भने पनि उनी भाग्न सक्थ्यो होला, कतै लडीबुडी खेल्थ्यो होला। अब उनको श्रीमतीले भक्काने के भने मेरो श्रीमान त भाग्न नसक्ने मान्छे पनि होइन, होइन, चिच्याउँथ्यो होला, हारगुहार गर्थ्यो होला, कराउँथ्यो होला। तर त्यसरी किन त्यो कुर्सीमा बसेको अवस्थामा भेटियो भन्ने हिसाबले मारिएको भन्ने आशंका पनि उहाँको श्रीमती पनि गर्नुभएको छ कि। त्यसो भए उनको मृत्यु, पत्रकार जो एम न्युज टेलिभिजन कर्मी हुनुहुन्थ्यो सुरेश रजक, उनको मृत्यु शङ्कास्पद रहस्यमय चाहिँ छ होइन?
त्यसो हुँदा त छानबिन गर्नु पर्यो, किन रहस्यमय कुरोलाई राजनीतिक विश्लेषण गरेर टुङ्गो लाग्दैन।
हो।
म चाहिँ अब त्यो साँच्चीकै निष्पक्ष छानबिन गर्ने हो भने उसको मृत्यु कसरी भयो, गोली लागेर भयो, थुनिएर भयो, आगो लागेर भयो, अथवा विष खाएर भयो, अथवा अरू कुनै कारणले त्यो एकछिन मानौँ न यो घटनासँग असम्बन्धित भएरकै पत्रकारभित्र बसेर उसले आफै सुसाइड गर्यो कि, अब त्यो पनि त हुन सक्ने भयो। त यी सबै कुरो त छानबिनबाट पत्ता लाग्ने हुन्। तर म त्यो छानबिनको दिशातिर जानुभन्दा पनि किन सरकारले त निष्पक्ष छानबिन त अहिलेसम्म बनाएको छैन, मान्छे गर्ने कुरोमा पनि छैन। ऊ के भन्छ यी सबै विकृति चाहिँ आन्दोलनकारीले गरे भन्ने नाउँमा राखेर आन्दोलन दब्यो भन्ने कुरोमा सरकार पक्ष ढुक्क छ। अब मेरो तर्क चाहिँ के हो भने यसले देशमा हिंसाको एउटा प्रवेश गरायो। अब हिंसाको प्रवेश गराएपछि 2-4 महिना एउटा कुरो होला, तर किन अहिलेको यहाँ समस्या भनेको मैले त देख्छु भने राजावादीहरूलाई राजा ल्याउनु पर्यो भन्ने कुरो आएकै कारण के हो भने सरकारप्रतिको असन्तोषले हो।
यदि सरकारले मैले अघि भने जस्तै गरिबी हटाएको भए, विदेश पलायन त नल्याएको भए, अनि गणतन्त्रलाई अझ पपुलर बनाउँदै अगाडि लाने कुरो गरेको भए यो राजावादी आन्दोलनको यो वक्तव्य, राजाको एउटा वक्तव्यले तरङ्ग ल्याउने स्थिति त्यो कुनै पनि आउँदैन थियो। अब त्यस कारण अहिले पनि मलाई लाग्छ समस्याको समाधान दमन होइन होला, त्यसलाई कानुनको दायरामा ल्याउने कुरोलाई गोली नै ठोक्नुपर्ने अवस्था हुँदैन। तर त्योभन्दा कमी के भयो सत्ता पक्षका, त्यो कमी खोज्नतिर जाने हो भने मात्रै समस्याको समाधान हुन्छ। त्यसो कमी खोज्न नगएर दमनलाई नै टुङ्ग्याउँछु भन्यो भने मैले देख्छ अहिलेसम्म जनआक्रोश जुन उठ्छ, म चाहिँ राजा ल्याउने कुरो पनि त्यो जनआक्रोशको एउटा झिल्को हो क्या।
हो,
अरू धेरै झिल्को त जस्तो अहिले पनि शिक्षकहरूको आन्दोलन अगाडि आएछ, अनि यो लघुवित्तको आन्दोलन अगाडि आएछ, अनि त्यति मात्रै होइन सहकारीको आन्दोलन अगाडि आएछ, अनि आन्दोलनै आन्दोलनले मान्छे पीडित भएका मान्छेहरू अगाडि आएछन्।
3-4 देखि आन्दोलन भइरहेछ, 3-4 दिनदेखि।
तर यी सबै कुरोको गठजोड भएर भोलि आन्दोलन झन् अगाडि गयो भने त सडकै तात्छ।
हो
किन यो राजावादी आन्दोलन दबाउने बित्तिकै सबै समस्याको हल हुने स्थिति छैन।
हो
योभन्दा विकराल स्थिति त सत्ताबाट पीडित पक्षहरूको असन्तोष अगाडि छ, विदेश जानेको पनि असन्तोष छ, कति मरे त्यो मर्ने विदेशमै गएर मर्नेहरूको परिवारको असन्तोष छ, जो विदेशमा गएका छन् यहाँ देशभित्रका गार्जेनहरूको अर्को बेहाल छ, अलिअलि पैसा त आउँछ तर गाउँमा सङ्कट पर्यो भने, अप्ठ्यारो पर्यो भने, बिरामी पर्यो भने उपचार गर्न हस्पिटल लाने मान्छे मरिहाल्यो भने, बुढाबुढी मरिहाल्यो भने त्यसलाई मलामी लाने मान्छे छैन।
हो हो
त्यस्तो हालत देशमा आएको छ भन्दा त्यसको पनि असन्तोष अगाडि आयो भने समस्या त झन् चर्किन्छ। त्यस कारण यी सबै कुरोलाई अब माओवादी राजावादी आन्दोलनलाई दमन गरेपछि टुङ्गो लाग्छ भनेर सत्तासीन बसे भने सडक तात्नुभन्दा अर्को विकल्प छैन।
हजुर, 15 गतेको आन्दोलन जुन ढङ्गको गतिविधि देखियो, 25 गते राजाको पक्षमा अलिकति जनलहर आकर्षण देखिएको जस्तो थियो, तर 15 गतेको आन्दोलन जुन ढङ्गको जनधनको क्षति भयो, तोडफोड आगजनी भयो होइन, लुटपाट भयो, त्यसले गर्दा चाहिँ राजा ज्ञानेन्द्रकै व्यक्तित्वमाथि अब आँच आयो, राजाले उल्टै बदनामी कमाए।
अब
हेर्नुहोस् त, राजावादीहरू त अहिले त सत्ता नआउँदै यस्तो तोडफोड र आगजनी गर्छन्, जिउँदै मान्छेलाई जलाउँछन्, लुटपाट गर्छन् भने भोलि सत्ता आयो भने यिनीहरूले के गर्ला भनेर पनि कतिपयले चर्चा गरे।
होइन होइन
भनेपछि कसरी हेर्नुहुन्छ 15 गतेले राजनीतिक रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ क्षति भयो?
होइन, म त त्यसरी भन्दा ठिक उल्टो हेर्छु के। अब 15 गतेको आन्दोलनमा जो हिंसा भयो, आन्दोलनकारीको तर्फबाट, राजावादीको तर्फबाट भन्दा पनि सत्तासीन पक्षबाट धेरै भयो। किन सब त्यहाँ यो अश्रु ग्यास प्रयोग गर्यो त्यो आन्दोलनकारीसँग छैन, त्यहाँ गोली राइफल पड्क्यो आन्दोलनकारीसँग छैन।
हो हो
अब आन्दोलनकारीले लाठीले हानेर मान्छे घायल भएको अहिलेसम्म विवरण आएको छैन।
हो
आन्दोलनकारीसँग लाठी हुन सक्थ्यो, मा चाहिँ लाठीले त्यहाँ पुलिसलाई हानेर घायल भएको कुरो भन्दा पनि पुलिसहरू आफ्नै किसिमले भिडभाडमा घायल भएका छन्, ढुङ्गा हान्दा घायल भएका छन्।
हो
किन जब अराजक दमन भएपछि स्थिति अराजक भयो, अराजक भएपछि केही उच्छृङ्खल गतिविधि आन्दोलनकारीबाट पनि भयो होला। तर यो सब कुरोको मकसद चाहिँ भनेको भने राज्य पक्ष राजावादीलाई दमन गरेपछि अमन चैन कायम हुन्छ भन्ने निष्कर्षमा पुग्यो।
ए
मेरो तर्क चाहिँ के हो भने दमनबाट चाहिँ कुनै पनि आन्दोलन अथवा कुनै पनि विचार, कुनै पनि असन्तोषमा को अन्त्य हुँदैन।
हो
देशमा असन्तोषको भारी ठुलो छ, त्यो असन्तोषको भारी ठुलो भएको हुनाले चाहिँ तपाईँहरू सुधार गर्नुहोस्। सुधार गर्नुभयो भने 63मा भन्छु नि, अब 63 सबैले भोग्ने, 63को गतिविधि भोग्ने धेरै मानिसहरू अहिले पनि जीवित छन्।
हो
त उनीहरूले के थियो भने राजाले त्यतिखेर वार्ता गरेको भए, यता शासनै नलिएको भए, अथवा काङ्ग्रेसलाई नै शासन दिएको भए मा चाहिँ त्यसको अर्को स्थिति आउँथ्यो। अनि माओवादीसँग बातै गरेको भए गणतन्त्रै आउँदैन थियो।
हो
यी सब नगरेर समस्याको हल चाहिँ अब सेना नै प्रयोग गरेर गर्छु भन्दा राजा चाहिँ नागार्जुन जानुपर्ने स्थिति आयो। भनेपछि अहिले पनि ठिक त्यही मनोदशा दोहोरिन थाल्यो, हिंसा दोहोरियो एक, अनि सत्तासीन चाहिँ दमनमा उत्रिए दुई। अब यसको परिणाम के हुन्छ भने सडकमा असन्तोष बढ्छ। किन यो अहिले राजावादी को मात्रै असन्तोष देशमा होइन, त्यो त विभिन्न असन्तोष मध्येको एउटा असन्तोष हो। मा चाहिँ अब असन्तोषले सडक ततायो भने सडक तात्ने बित्तिकै के हुन्छ भन्दा विदेशीको आँखा योभन्दा जर्जर रूपले अगाडि आउँछ।
हो
विदेशीको आँखा अगाडि आउनुको मतलब अनि सडक तातेपछि सेना सजग हुन्छ, अनि सेना सजग भयो भने विदेशी सजग हुन्छ।
हो।
अब यो त्यसले गर्छ, त्यसको परिणाम चाहिँ के हुन्छ भने सत्ता पल्टिने सम्भावना अगाडि बढ्छ। त्यही कारण मलाई लाग्छ सत्ता पल्टिनुभन्दा पहिले सत्तासीनहरूले अहिलेको जुन सत्ता छ यसलाई सुधार गर, संविधानमा सुधार गर, कमीलाई अगाडि लिएर आऊ, हटाऊ, अनि राम्रा कुराहरू अगाडि लिएर आऊ र देशमा गरिबी हटाउने कुरोतिर गएनौँ भने फेरि सडकले निर्णय गर्ने दिन आउँछ। त्यो सडकले निर्णय गर्ने दिन भनेमा चाहिँ भिडले निर्णय गर्ने दिन भनेको 12 बुँदेको जुन उपलब्धि छ त्यसलाई नै खतम पार्ने स्थिति आउँछ।
ए अहिलेको व्यवस्थामा नै चुनौती थपिन्छ होइन?
अब अहिलेका सत्तासीनहरू हिजो सत्तामा बसेका 63 पहिले राजाकै बुद्धि नपुगेर म चाहिँ नकारात्मक रूपले त्यतिखेर पनि पुराना शक्तिहरूलाई चाहिँ अगाडि लिएर आउने नाउँमा अनि वार्ता नगर्ने नाउँमा राजाले सत्ता छोड्नुपर्ने स्थिति आयो भने अहिले पनि त्यो ठ्याक्कै त्यही स्थिति दोहोरिन सक्छ है। तिम्रो दमनमा गयो भने असन्तोष भारी छ, राजाको ले सत्ता चाहे भन्ने कुरो नै मुख्य असन्तोष होइन। देशको मुख्य असन्तोष भने गरिबी र भ्रष्टाचार हो। यो गरिबी र भ्रष्टाचारको विरोधमा सामान्य सीमा नागेर अगाडि गएको बेलामा अनि अन्तर्राष्ट्रिय सम्बन्ध पनि अहिले राज्यको राम्रो छैन। अहिलेको सरकारको सम्बन्ध न इन्डियासँग राम्रो छ, न चीनसँग राम्रो छ, न अमेरिकासँग राम्रो छ, न जनतासँग राम्रो छ।
ओहो
यस्तो बेलामा दमनमा चाहिँ जाने स्थिति आयो भने सङ्कटमा यो सिस्टम सङ्कटमा जान्छ।
हजुर,
सङ्कटबाट सिस्टमलाई बचाउने हो भने सुधारको प्रक्रियामा जाऊ, नभए सङ्कट चर्को हुन्छ भन्ने कुरोमा बेलैमा बुझ।
कि सच्चिनु पर्यो कि सकिनु पर्यो होइन?
कि त अनि सुधार्नु पर्यो कि त च्यातिनु पर्यो संविधान, त्यो अवस्थामा छ।
त्यही नै हो। हजुर, अब 15 गतेकै कुरा गर्दा चाहिँ अब बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राजा पनि भनेर सम्बोधन गर्नु भएन। उहाँले एउटा नागरिकको रूपमा श्री ज्ञानेन्द्र शाह भनेर जुन ढङ्गको महानगरको क्षति भयो, विनाश भयो, त्यो दिनको कार्यक्रमले गर्दाखेरि उहाँले 7,93,000 क्षति रकम चाहिँ जरिवाना रकम चाहिँ भराउने हिसाबले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बालेन शाहले पत्र पठाउनु भयो। यद्यपि त्यो निर्मल निवासले पत्र बुझ्न अस्वीकार गरेपछि हुलाक मात्र पत्र पठाइएको भन्ने कुरा आयो। अब नवराज सुवेदीको नेतृत्वमा बनेको राजसंस्था पुनर्स्थापनाका लागि बनेको संयुक्त जनआन्दोलन समितिका संयोजक हुनुहुन्छ जो नवराज सुवेदी, उहाँहरूले त अब विज्ञप्ति जारी गरेर त्यो पत्र फिर्ता लिनु, त्यो जरिवाना राजाले तिर्ने होइन भन्ने हिसाबले त्यसको प्रतिवाद गरिसक्नु भएको छ। अहिले त कार्यवाहक संयोजकको रूपमा डाक्टर जगमान गुरुङ जो संस्कृतिविद हुनुहुन्छ उहाँलाई दिइसक्नु भएको छ। नवराज सुवेदी आफै नजरबन्द हुन्छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अहिले हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई राजद्रोहको मुद्दा चलाउने हिसाबले अनुसन्धान अगाडि बढाइरहेको छ। महामन्त्री डाक्टर धवल शमशेर राणा पनि अहिले हिरासतमै हुनुहुन्छ। मैले भन्नु खोजेको चाहिँ बालेन शाहले जुन ढङ्गले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो तीनकुने कार्यक्रमको लागि क्षतिपूर्ति तिराउनको लागि भनेर त जरिवाना तिराउन पत्र काट्यो, यो चाहिँ कतिको व्यवहारिक लाग्यो यहाँलाई?
होइन, यो व्यवहारिक मात्रै होइन कि यो त न्यायिक पनि भएन के। 15 गतेको आन्दोलन अब त्यही कुरोले पहिले राजावादी राजाको स्वागतको निम्ति भेला भएका मान्छेहरूले फोहोर गरे भनेर सायद उनले राप्रपालाई त्यो 1 लाख जरिवाना गरे, राप्रपाले तिर्यो।
हो, 1 लाख जरिवाना गराए हो, राप्रो तिर्यो। हो
म त्यो स्वाभाविक पनि थियो किन उनीहरू स्वागतमा आएकै थिए।
हो
अब अहिले 15 गतेको आन्दोलन त राप्रपा लगायतको जुन त्यो मोर्चा थियो त्यो मोर्चाले आन्दोलन आह्वान गर्यो।
हो,
अब राजाको त प्रत्यक्ष रूपमा होला, भित्री समर्थनमा राजाको पनि त्यहाँ सम्बन्ध थियो होला त
होइन, नवराज सुवेदी नेतृत्वले दुर्गा प्रसादलाई अनि राजाको पनि स्वीकृति भयो भनेर 14 गते भेट्न गयो नि निर्मल निवासमा।
होइन, त्यो होइन, त्यो होइन, वैधानिक
ज्ञानेन्द्रले पनि मलाई कमान्डो स्वीकार्यो भन्दै बोलेको थिएँ नि त ज्ञानेन्द्र शाह
होइन, त्यसले चाहिँ के भइदियो भने राजाले औपचारिक रूपले 15 गतेको आन्दोलन स्वीकारेको त प्रमाण छैन नि।
दुर्गा प्रसादले।
बिना प्रमाणको कुरोमा चाहिँ एउटा न्यायिक निकाय, अर्धन्यायिक निकाय नगरपालिकाले त्यो पुर्जी काट्नु भने त त्यो अलिक गजाडी पाराको कुरो भयो क्या।
ए
म चाहिँ अब जो राजा सत्ताबाट हट्या छ अनि जो सत्तामा छैन त्यसलाई त अलि हेप्न पनि सजिलो हुने भयो, अनि दुत्यार्न पनि सजिलो भयो, त्यस काठको पुर्जी आयो।
ए ए ए
अब त्यो पुर्जी आउनै थियो भने त्यो होइन, त्यो खालको भने सुन न, अनि त्यो खालको पुर्जी आउनै थियो फोहोर भयो भने किन यता माओवादीहरूले गरेको जुलुसमा अथवा यो वाम मोर्चा समाजवादी मोर्चाले गरेको जुलुसमा त्यहाँ त पुर्जी नै काटेन।
होइन, तर त्यो त राजा ज्ञानेन्द्रकै राज संस्थाकै लागि गरे हो नि होइन कार्यक्रम त, समाजवादी मोर्चा त्यहाँ त तत्काल सरसफाइ गरे नि त उनीहरूले।
सरसफाइ भयो नि त, त्यही भएर
अनि सरसफाइ कि त यिनीहरूलाई पनि सरसफाइ गर भन्नु पर्थ्यो नि त मान्छे जसले आन्दोलन
त्यहाँ त अनि भागाभाग भयो मैनालीज्यू, अनि कसरी सरसफाइ गर्ने?
होइन भागाभाग भएपछि पनि होइन राप्रपा त थियो होइन, आन्दोलनमा लागे मध्येको राप्रपा थियो, ती थियो सब
सडकभरि सिसै सिसा। राप्रपाले त अस्वीकार गर्यो त्यो आन्दोलन 15 गतिको आन्दोलनको हामी त्यसको कुनै हाम्रो सहभागिता छैन भन्ने हिसाबले राप्रपा केही वरिष्ठ नेताहरू स्वतःस्फूर्त गए।
होइन। पहिले समर्थन गरेका छ मान्छे अनि कमान्डिङमा ऊ छ कि त पर्साईलाई कि त त्यो हाम्रो त्यो संयोजक भनेका सुवेदीलाई त्यो पुर्जी काटेको भए अलिक स्वाभाविक हुन्थ्यो। अस्वाभाविक रूपले पुर्जी काटे, त्यो पुर्जी कटाइमा के लाग्छ भने अलिक गजाडी पारा भयो, मान्छे न्यायिक पारा भएन बालेनको
तर गणतन्त्रवादीहरूले चाहिँ के भन्यो भने हेर्नुहोस् त, पूर्व राजा जस्तो हिजो राजा भएर शासन गरेका मान्छेलाई पनि गणतन्त्रले चाहिँ समान व्यवहार गर्दै पत्र काट्यो। गणतन्त्रको सुन्दरता भनेकै यो, हरेकलाई सानो ठुलो भन्ने हिसाबले हुँदैन, सबैलाई समान व्यवहार गरिन्छ भनेर बालेनको प्रशंसा पनि भयो मैनाले।
होइन। होइन होइन जहाँ गणतन्त्रले जहाँ राम्रो काम गर्नुपर्ने त्यहाँ चाहिँ गरेन।
ए
गणतन्त्रले गरिबी हटाउनु पर्ने गरिबी बढायो। मान्छे अब यही बालेनका धेरै राम्रा कुराहरू पनि नगरपालिकामा आएको थिए। अब यो जरिवानाको कुरो चाहिँ अब विवादमा आयो क्या। अब राजाले आह्वान गरे हो कि होइन, वैधानिकता छ कि छैन कि त्यो कुरो खोज्नु पर्थ्यो, त्यो कुरो खोजेर दिनु पर्थ्यो। मान्छे अब राजाले मैले आह्वान गरे होइन भने त्यो पुर्जीको के अर्थ हुने भयो? मान्छे यो त कस्तो भयो भने सत्तामा नभएको मान्छे निरीह हुन्छ, त्यो निरीहमाथि चाहिँ जे पनि लठी प्रहार गरे हुन्छ भन्ने ठाउँमा उनीहरू पुगे। न राजा त्यो जुलुसमा गएको छ, न राजाको त्यहाँ कुनै वक्तव्य अगाडि आएछ। त्यो बेलामा पुर्जी राजालाई काट्नु न्यायसङ्गत भयो। मैले राजाको पक्ष लिया होइन, न्यायको पक्ष लिँदा त्यो युक्तिसँग देखिँदैन। चाहिँ त्यसमा बालेनमा चाहिँ यिनी कहिले कहिले मुडी मान्छे रहेछन् धेरै, त्यो यिनले राम्रा काम गरे पनि त्यो मुडीमै गरे हो कि न्यायिक चेतना भएर गरे हो, त्यो छुट्याउन गाह्रो भयो क्या।
मान्छे के ए
न्यायिक चेतना भएर गर्ने मान्छेले त यही बारेमा पनि अलिक गम्भीर रूपले सोच्नु पर्थ्यो, कसलाई पुर्जी काट्ने, कसलाई पुर्जी नकाट्ने, त्यसको अर्थ के रहन्छ। त मलाई कता चाहिँ राज्यको बजेट खाएको नगरपालिका, त्यही बजेटको अंश खाएको चाहिँ मेयर, ऊ पनि राज्य पक्षमै लागेर दमनको प्रक्रियालाई सघाउन अगाडि हिँड्या हो कि, यो आशंका अगाडि आयो। चाहिँ त्यो आशंका अगाडि आउन नदिनु बालेनको व्यक्तित्वको निम्ति राम्रो थियो। त उनले आफ्नो व्यक्तित्वलाई एउटा स्वच्छ प्रशासन दिने व्यक्तिको रूपमा आफूलाई उभ्याउनु पर्ने ठाउँमा चाहिँ गलत राय र गलत प्रक्रियामा शक्तिको पछि लाग्ने चाहिँ कुरो अगाडि आयो, जुन ठिक भएन। मैले बालेनको यो कदम अरू धेरै कदममा मैले बालेनका कदम राम्रो लाग्दै आएको थिएँ, तर यो मलाई उनको उचित कदम भए जस्तो मलाई लागेन।
हजुर, अहिले दुर्गा प्रसाई जो अब त्यति बेलाको जनआन्दोलन कमान्डर हुन्, अहिले उहाँ फरार हुनुहुन्छ। अरू सबै नेताहरू त्यहाँ सहभागी नेताहरू एकपछि अर्को गर्दै अहिलेसम्मको आँकडा हेर्ने भने 141 अथवा 150 झन्डै 150 जना जति मान्छेहरू पक्राउ परिसकेका छन्। त दुर्गा प्रसाई मात्रै जो अघि पनि मैले भने प्रहरीलाई नै कुल्चेला जस्तो गरेर निषेध क्षेत्र तोडे, उनी एकाएक गायब भए, फरार भए। अहिले मन्दिरमा भिडियोहरू सार्वजनिक गर्दै, मन्दिरको भिडियो सार्वजनिक गर्दै म यतै छु, काठमाडौँमै छु भन्छु, तर प्रहरीले फेरि अब लोकेसन ट्र्याक गर्दा चाहिँ मन्दिर पछाडिको दृश्य चाहिँ नेपालको होइन भन्ने कुराहरू पनि आयो। दुर्गा प्रसाई चाहिँ साँच्चै फरार छन् कि फरार बनाइएको जस्तो भएको हो कि अथवा के हो, कहाँ छन् होला दुर्गा प्रसाई?
होइन, यो मान्छे के हो भने त्यति राजनीतिक चेत भएको मान्छे होइनन्।
ए हाउ गर्ने, हाउ गर्ने,
यो हाउ गर्ने अलिक त्यो कस्तो भने हुलडबाज टाइपको मान्छे, म चाहिँ पैसा हो हल्लामा रमाउने मान्छे।
ए हो हल्लामा रमाउने,
यिनले के लाग्यो भने उनको भनाइ आउँथ्यो नि, राजा लगेर हातेमालो गरेर लिएर लगेर नारायणडीमा लान्छु अनि टोपी शिरपेच लगाइदिन्छु, राजा भइहाल्छन्। यस्तो सतही चिन्तन गरेर बोल्ने मान्छे कुनै सिरियस मान्छे त होइनन्। हो, त्यो आन्दोलनमा आए अलिकति बलमी चाहिँ उसले गरे अरे एकछिन मान्छे, उसलाई पुलिसले पक्रियो अरे, भाग्नु त हुँदैन थियो नि, शान्तिपूर्ण आन्दोलन गर्ने मान्छेले मान्छे होइन, त्यो नभइकन गिरफ्तार भएका मुद्दै लाउँथ्यो होला।
होइन, कमान्डरै भागेपछि के आन्दोलन हुन्छ है?
मान्छे कि त भूमिगत बसेर योजनाबद्ध रूपले योभन्दा ठुलो आन्दोलन उठाउन सक्छु भन्ने योजना उनको चाहियो।
हो हो,
किन भूमिगत बसेर आन्दोलन उठाएका नेताहरू त सबै छन् नि यहाँ।
अनि
मान्छे सबैले खुलै आन्दोलन गरेर न माओवादीले आएको थियो, न चाहिँ एमालेका नेता आएको थिए, न काङ्ग्रेसहरू, सबैले त्यो शैली त अपनाएरै आएका नेता छन्।
हो
किन त्यो गर्ने हिम्मतबाट त्यो योजनामा आयो भने भोलि त्यसको स्वरूप देखा पर्ला।
हो,
होइन, त्यो पनि नआएर लुक्नै मात्रै हिँड्या हुन् भने त त्यो फन्टुसै कुरो भयो। तर उनको स्वभाव भने चाहिँ पहिलेदेखि नै एउटा व्यवस्थित राजनीतिक चिन्तनको भन्दा पनि अलिक हाउडे टाइपको चाहिँ स्वभावको मान्छे हुन्। त्यो हाउडे बुद्धिले गर्दा उनी के देख्यो भने मलाई त मारिहाल्छन् कि भनेर भाग्या पनि हुन सक्छन्, अथवा योजनाबद्ध रूपले अरू आन्दोलन उठाउन लागेका पनि हुन सक्छन्।
होइन म गृह कार्य गर्दैछु, म भागेको छैन भनेर भनिरहेको छ।
जहाँसम्म मेरो सुझाव चाहिँ के थियो भने उनी भाग्नु हुँदैन थियो। उनी
होइन, कतै राज्यले नै उनलाई प्रयोग गरेर अब त्यो भन्नाले अलिकति अराजक हिंसक बनाएर राजावादीहरूलाई बदनाम गरेर अनि त्यसपछि राजावादीहरूले राजा भन्ने शब्द नै उच्चारण गर्ने अवस्था नहोस् भनेर त्यो ढङ्गले कतै उनी प्रयोग त भए भन्ने आशंका पनि गर्छन् कि प्रयोग भयो होला नि दुर्गा प्रसाई?
होइन होइन, त्यो उनलाई लाग्ने जेसुकै होस्, यदि राज्यले माओवादी राजावादीको आन्दोलनलाई चाहिँ मटिया मेटे बनाउँछु भन्ने लाग्यो भने त उनीहरू नै मटिया मेटे हुन सक्छन्।
ए
किन यहाँ अहिलेको यो असन्तोष राजावादी राजालाई ल्याउने मात्रै कुरोको असन्तोष देशमा छैन के, देशका अनेकौँ असन्तोष मध्येको एउटा सानो हिस्सा हो राजालाई आएदेखि केही समस्याको समाधान हुन्थ्यो कि भन्ने लाग्ने।
हो हो,
त्योदेखि बाहेक मैले अघि चर्चामा गरेँ, यति धेरै चाहिँ असन्तोषका लहर अगाडि छन्। ती असन्तोषको लहरमा केही मान्छेलाई थुन्दैमा केही मान्छेले भाग्दैमा यो समस्याको समाधान हुँदैन, त्यो राज्य पक्षले हेर्ने विषय हो। अब तर जहाँसम्म दुर्गा प्रसाईको कुरो भयो, उनी अलि हाउभाउमा हुल्लड वादी चिन्तनमा अगाडि आए, अलिकति पुलिसका डाङडाङ देखेपछि भागे, त्यो मलाई लाग्छ। तर उनी फेरि होइन, उनी साँच्चीकै चाहिँ नेतै राजनीति नै गर्न अगाडि आएको भए त्यो बल्मी चाहिँ पनि गर्नु हुँदैन थियो।
म त भाग्दै भाग्दिनँ भन्दै थिएँ फेरि
जुन गाडीको दृश्य अगाडि देखिया छ त्यो छानबिनले देखाउला।
हो हो
त्यस पछाडि उनी गिरफ्तारी गर्ने खोज्दा गिरफ्तारीमा हाजिर हुनुपर्थ्यो, उनलाई मुद्दा लाग्थ्यो। आखिर यो देशको असन्तोष छ, मुद्दा लागेर यिनलाई थुनेर मात्रै असन्तोष टुङ्ग्याउन सकिने स्थिति छैन भनेर त उनले पनि बुझ्नु पर्थ्यो नि।
हो
चाहिँ अहिले अरू जो पक्राउ परेका छन् यिनीहरू 20 वर्ष थुनेर राज्यद्रोहमा लागेर राज्य आरामसँग बस्न सक्ने अवस्था आउला र? मलाई त्यस्तो त लाग्दैन। म चाहिँ होला अब अलि पछाडि हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्ने काज गराएर सबैलाई छोड्नुपर्ने अवस्था छ राज्यको। यदि त्यसो गरेन, राजालाई पनि थुन्ने पर्सालाई पनि ल्याएर 20 वर्ष थुन्ने जस्तो योजनामा गयो भने त त्यो योजना बनाउँदा नबनाउँदै सरकार तहस नहस हुन्छ। अब अहिले नै म के देख्छु भने अब अहिले त प्रधानमन्त्री ब्याङ्कक गएका छन्। अब ब्याङ्ककमा जाँदाखेरि विदेशी मित्रहरूसँग भेटघाट पनि यिनको होला, त्यसमा भारतीय प्रधानमन्त्रीसँग पनि भेटघाट हुने कुरो आएको छ।
हो
त्यहाँबाट आउँदाखेरि के बोकेर आउँछन् त्यो टुङ्गो छैन।
हो
आउने बित्तिकै सरकार गिर्ने हो कि सरकार बलियो हुने हो कि सरकार संविधान संशोधनमा जाने हो त्यो पनि टुङ्गो छैन। धेरै सम्भावना छ उनी उताबाट आएर संविधान संशोधनको बाटो पनि लिन सक्छन्। अझ यहाँ उग्र भएर आएर अनि देशमा असन्तोष उब्जाउने ठाउँमा पनि उनी पुग्न सक्छन्। यस्तो बेलामा त्यति मात्रै नभएर मलाई त लाग्छ उनी आउने बित्तिकै सरकार गिरेर फेरि अर्को सरकार बन्ने सक्ने सम्भावना देशमा आउनु पनि सक्ने सम्भावना छ। यी सारा कुरोहरूमा लाई हेरेर पर्साई चाहिँ भाग्नुभन्दा गिरफ्तारी नै दिनुपर्थ्यो उनले। आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा आएको व्यक्तिले भागेर पार लागिँदैन। अनि कि त भन्नु पर्यो हिंसात्मक आन्दोलनमा जान सक्ने मानसिकतामा त्यो योजना बनाएर जाँदा माओवादीले त हिजो भूमिगत बसेर लाख हजारौँ मान्छेको त ज्यानै लिने युद्ध गरेर फेरि प्रधानमन्त्री बन्यो। म चाहिँ राजनीति भने त एउटा सपाट एउटा बाटोमा मात्रै त जाँदो रहेनछ नि।
ओहो,
चाहिँ कुबाटोमा हिँडेर पनि फेरि हाकिमै हुने दिन त नेपालले नै भोगेको छ। त्यहाँ ती सबको कुरोलाई हेरेर गर्दाखेरि पर्साईले आफू क्लियर नगरिकन म शान्तिपूर्ण रूपमा हिँड्ने हो भन्ने कुरो भएदेखि पनि भाग्ने हुँदैन थियो। अब हिंसात्मक रूपले जाने हो भने उनी गाडी लिएर गाडीमा चढेर जुलुसमा आएर अनि तोडफोड गर्न सक्छु भन्ने कुरो उनले सोच्नु हुँदैन थियो। म चाहिँ त्यस अर्थमा मलाई लाग्छ पर्साई लुकेर उनले केही गर्छ जस्तो मलाई लाग्दैन।
हजुर, कतै सरकारले लुकाएको त छैन उनलाई?
अनि अब भने त्यहाँ त भागे होला मलाई सरकारले। अब मलाई त पहिले यिनीहरूले कसले गिरफ्तार गर्ने कि नगर्ने पुलिसले सकेन, माथिबाट निर्णय आउँदा नआउँदा नि टाइप कसिहाले। मैले बुझेको कुरो त्यति नै हो।
हजुर, यहाँनिर अब जस्तो मैनालीज्यू, अब त्यत्रो दुई दुईजनाको मृत्यु भयो, एकजना पत्रकार सहित, अर्को कुरा अब जडीबुटीको अब औषधि कारखाना समेत त्यहाँ आगजनी भयो, त्यहीँ मात्रै 25-26 करोडको नोक्सानी भयो भन्ने कुराहरू आयो, भाटभटेनीमा तोडफोड भयो, अब यता घर जल्यो होइन, अब व्यक्तिको विभिन्न सम्पत्तिहरू जल्यो भनौँ न, एक ढङ्गले भन्दा करोडौँ अर्बौँको क्षति भयो।
तर त्यस्तो हुँदा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो घटनाबारे एक शब्द किन बोल्नु भएन?
अनि त्यसको उत्तर त मैले कसरी दिनु भने म चाहिँ
होइन, बोल्नुपर्ने चाहिँ हो कि होइन? उहाँकै लागि भनेर यत्रो जनता सडकमा आए, तर उहाँले एउटा शब्द पनि विज्ञप्ति मार्फत दुःख जनाउनु भएन।
होइन, अब सायद होइन बोल्नुपर्ने चाहिँ अब बोल्नुपर्ने चाहिँ हो। अब किन बोल्नु भएन म त्यसको उत्तर त मैले कसरी दिने? किन घटना देशकै घटना घट्दा अब चाहिँ त्यहाँ त राजावादी भनिने मान्छेहरूले राजा आऊ भन्नको लागि आएको प्रक्रियाको कुरो भएको हुनाले पनि राजाले त्यसमा राम्रो नराम्रो के भयो भनेर चाहिँ बोल्नु चाहिँ राम्रै हुन्थ्यो। अब सायद त्यो बोल्ने
कि उहाँले अब एक ढङ्गले भन्दा म कुनै पावर होइन, म कुनै अथोरिटी होइन, त्यसैले सामान्य नागरिकले किन जनता जाहेर गर्ने र भनेर फेरि ब्याक हट्नुभयो।
त्यो पनि यो पनि हुनसक्छ कि अथवा फेरि चाहिँ अब पूर्व राजाहरू पनि हिजोको राजाकै शैलीमा समय समयमा मात्रै बोल्ने, चाडपर्वमा मात्रै बोल्ने चलन हुन्छ।
पावरमा त हुनुहुन्न नि त उहाँ।
अब त्यो चाडपर्व नआएको हुनाले नबोल्या हो कि किन चाहिँ अब त्यसो भने चाहिँ घटनै पछि बोल्न त कि त शासनमा हुनुपर्थ्यो, त्यो के हो त्यो त भन्न सकिँदैन। तर त्यसबारेमा आफ्नो टिप्पणी केही दिएको भए त्यसले राम्रो काम चाहिँ गर्थ्यो।
भन्नाले एकपछि अर्को गर्दै अहिले कुलमानलाई हटाइसकेपछि अहिले बालेन शाह, जो अब बालेन शाहले चाहिँ केन्द्र सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाएन, नागरिकहरूले तलब भत्ता खान पाएनन्, कर्मचारीले सरसफाइ कर्मचारीले समेत 3 महिनादेखि तलब खान पाएनन् भनेर एक हप्ता अगाडि मात्रै स्टार ल्याएर टुकुचोमा गाडिदिन्छु भन्ने सम्मको भाषा शैली प्रयोग गरे। अहिले अब बिहिबार मात्रै फेरि अहिले उपमेयर सुनिता डोङ्गल जो एमालेबाट निर्वाचित उपमेयर हुनुहुन्छ, उहाँ र केही कर्मचारीहरूको सहयोगमा चाहिँ ताला फोडेरै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई चाहिँ अहिले उहाँलाई अब नियमित कामकाजको लागि भन्ने हिसाबले उहाँलाई अब कार्यालय प्रवेश गराउनु सफल हुनुभएको छ उहाँहरू। तर बालेन शाह चाहिँ त्यति बेला पाँचखालको एउटा रेस्टुरेन्टमा लस्सी खाँदै हुनुहुन्थ्यो भन्ने हिसाबले पनि समाचार आए। बालेन शाह र नगर प्रहरीले रोक्न खोज्दा खोज्दै उहाँको प्रवेश भएको छ। अब यता छानबिन भइरहेछ प्रमुख प्रशासक अधिकृतको, फेरि प्रमाण पनि त्यस्तो भेटिएन भन्ने कुराहरू पनि सञ्चार माध्यममा आएका छन्। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? कुलमान पछाडि एकपछि अर्को गर्दै बालेन शाहमाथि यो सरकारले हस्तक्षेप गर्न खोजे हो कि अथवा पुरानै अब प्रशासकीय अधिकृत जो छानबिनको दायरामा हुनुहुन्छ अहिले पनि उहाँलाई पठाएर सरकारले गर्न खोजे के हो? ताला नै फोड्नुपर्ने स्थिति, यो महानगरको विवादलाई कसरी हेर्नु भएको छ? मैले भन्नु खोजेँ।
होइन, यो अनि सरकारकै कुरो गर्ने हो भने राम्रा काम नगर्ने अनि विवादग्रस्त कामहरू चाहिँ खोजी खोजी गर्ने सरकारको प्रवृत्ति छ।
हजुर हजुर हजुर,
अब कुलमान मैले सुनेअनुसार उहाँको 2-3 महिना पछाडि उहाँ आफै रिटायर हुने मान्छे चाहिँ, अनि त्यो 2-3 महिनासम्म जो गर्दै आएको थिए राम्रै गर्दै आएको थिए, त्यो हात हाल्नुपर्ने अवस्था थिएन।
हो, साउन 25 गते रिटायर हुँदै हुनुहुन्थ्यो। हो
अब किन दशा लाग्यो कि मलाई लाग्छ त्यसमा पनि कमिसनको खेल हो।
हो,
किन कुलमानलाई हटाएर आफ्नो मान्छे ल्याएर आफूले कमिसन खाने हो, किन त्यहाँ कमिसन कसले कता कता जान्थ्यो त्यो जम्मै त मलाई थाहा छैन।
ए हो,
सायद कुलमानबाट सरकार पक्षले कमिसन पाएन, कमिसनकै लडाइँ हो यो।
ए ए
अनि उसलाई हटाएर आफ्नो मान्छे ल्याएर कमिसन खाने हो।
हो,
किन विद्युत प्राधिकरणमा सबभन्दा ठुलो कमिसनका यो ठेक्कापट्टा लगायतको कमिसनको भारी ठुलो हुन्छ अरे। अब त्यो ठुलो भएकै नातामा म चाहिँ अब त्यहाँ आफ्नो मान्छे लग्यो भने त्यो कमिसन आफूतिर आउने भयो।
हो
सायद अब कुलमानले कमिसन सत्ता पक्षलाई दिएनन् होला, अब कसलाई दिन्थे त्यो त मलाई पनि थाहा छैन।
हो
धेरैले राप्रपालाई दिन्थे, माओवादीलाई दिन्थे भन्ने चर्चा पनि गर्छन्।
हो,
यो कुलमानको एउटा राम्रो पक्ष के हो भने उनले बिजुली बाहिर वितरण गरे, राम्रो काम गरे, अब अँध्यारोलाई उज्यालो बनाए, त्यो राम्रो पक्ष छ।
अँध्यारोलाई उज्यालो बनाइदियो, अँध्यारोसम्म।
त्यसको साथसाथै त्यहाँभित्र पाउने कमिसनको लडाइँले यो विवाद चर्किया हो। म चाहिँ यो त्यो बिजुली उसले बनायो अनि यसलाई हटाउँ भन्ने कुरो भित्री होइन, भित्री कुरो चाहिँ कमिसनमा जो आउँथ्यो ठेक्कापट्टा किन त्यहाँ बिजुलीका तार किन्ने, तार लट्ठा किन्ने, अनेकौँ अरबौँ अरबौँका ठेक्का लाइन बनाउने, अनि नयाँ विद्युतहरूमा चाहिँ वितरण गर्ने, यी सारा खेलमा अब बाहिर बिजुली बेच्ने, त्यहाँबाट बाहिर आउने यी सारा कुरोमा कमिसनको बिटो ठुलो हुन्छ।
ए हो, ट्रान्समिसन लाइन बनाउने, पोल सोल किन्ने कुराहरूमा त टेन्डर परिरहेको हुन्छ। हो हो,
अब त्यो कमिसनको बिटोकै लडाइँ हो यो। मा चाहिँ अनि सत्ता पक्षले अब त्यो कमिसन ल्याउने नाउँमा आफू बदनाम हुने 3 महिनाको निम्ति बदनाम हुने ठाउँमा कि सरकारले के ठान्ने होला, 3 महिनासम्म त अरबौँ रुपियाँ हाम्रो आफ्नो कमिसन गुम्ने भयो।
हेर्नुहोस् अब तपाईँले अब
म चाहिँ अनि त्यतिखेरसम्म सरकारमा अब बस्नै नसकिने हो कि 1-2 महिना मात्रै भएको भए भने 2-4 करोड त आइहाल्छ भन्ने पो सोच हो कि यस्तै यस्तै कुराले त्यो गलत काम बदनाम हुने काम हटाउनको निम्ति चाहिँ प्रधानमन्त्री लालायित भएर अगाडि आए।
ए ए हेर्नुहोस् है यहाँ कुलमानलाई।
अब त्यति मात्रै नभएर यो नगरपालिकाको विषय पनि त्यही हो। अब नगरपालिकाका मेयर बेला मौकामा अलि उनको व्यक्तित्व अनुसार नसुहाउने कुरोहरू बोल्छन्, कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्छन्, कहिले टुकुचामा लगेर गाड्छु भन्छन्, कहिले के यस्ता फन्टुस कुराहरू जस्तो अहिले चाहिँ राजालाई पुर्जी पठाएर अर्को गैर कानुनी कुरो गरे, यस्ता कुरा गर्दा गर्दै पनि उनको व्यक्तित्वले, एउटा निजी व्यक्तित्वले काठमाडौँको महानगरमा एउटा राम्रो काम गरेको चर्चा धेरै पछिसम्म रहने गरी बाटो विस्तारदेखि लिएर चाहिँ सडक र शुद्धतादेखि लिएर फोहोर फ्याँक्ने सारा कुरोहरूमा राम्रा काम उनले गरेका छन्।
हो
अथवा एउटा व्यक्ति पनि इमान्दार भयो भने धेरै राम्रो काम हुन्छ भन्ने एउटा नजिरै स्थापित गरेका छन्।
हो
अब यस्तो मान्छेसँग सरकारले उसलाई सजिलै ल्याएर उसलाई चाहिने चिजहरू दिएर उसलाई नगरपालिकालाई सहयोग गरेर नगरलाई अझ सुन्दर बनाउनु पर्थ्यो।
हो
किन नगर भने त यो टोटल नेपालमा नेपालभित्रको एउटा सानो पार्ट नै हो। यसलाई चाहिँ अलगै आफ्नो दुष्ट देश जस्तो ठान्नु त भएन।
हो
सरकार के ठान्ने भयो भने काठमाडौँको मेयर र मेयरले गरेका काम चाहिँ एउटा दुष्ट हाम्रो देशको बैरी ठाउँले बैरी राज्यले गरेको काम जस्तो ठनाइ गर्न थाले, व्यवहार गर्न थाले।
व्यवहार गर्यो केन्द्र सरकार। केन्द्र सरकारलाई हेर्नुहोस् न, नयाँ प्रशासकीय अधिकारी पठाउनु हुने, तर पुरानै प्रशासकीय अहिले त बालेनको सचिवालयले एउटा अनलाइनमा अन्तर्वार्ता संवाद गर्दै के भन्नु भने अहिलेको प्रमुख प्रशासक जो अहिले पनि ताला फोडेर अहिले कार्यालय प्रवेश गर्नुभएको छ उहाँ भ्रष्टाचारी नै हो भन्ने हिसाबले बोल्नु भएको छ, तर उहाँलाई नै पठायो क्या केन्द्र सरकारले, यो के हो?
होइन होइन म होइन ठिकै छ। अब यो त्यो डिटेलमा कसलाई पठाएको पठायो भने तर भन्ने कुरोतिर नजाउँ। मलाई लाग्छ कि नगरपालिकाका गतिविधिलाई राज्यले पोजिटिभली लिनुपर्छ। चाहिँ प्रधानमन्त्रीले मेयरसँग टसल गर्ने होइन, त मेयरलाई बोलाएर यसो गरौँ यसो गरौँ भनेर सल्लाह दिने हो, निर्देशन दिने हो, उसका सुझाव प्रस्तावमा सहयोग गर्ने हो।
हो हो
त्यो दिशातिर सरकार जानुपर्ने। सरकारको कुबुद्धि त किन देशै सुधार्नतिर लाग्नुपर्ने कुबुद्धि सद्बुद्धि नलागेर कुबुद्धि आएछ। त्यही भएर कुलमान जस्तो मान्छे मेयर, काठमाडौँको मेयर बालेनका राम्रा कामहरूमा सहयोग गर्ने कुरोको विरोध गर्ने प्रवृत्तिका कुराहरू अगाडि आएर सरकार झन् बदनाम हुँदै आएछ। यो सरकारको सुहाउने कुरोहरू प्रधानमन्त्रीको हैसियतमा चाहिँ प्रधानमन्त्रीले चाहिँ ओलीले गर्ने कामहरू भएनन्, जसले गर्दा यसले एउटा राज्यको छवि नै बिगारेको छ। र यसले पनि के देखाउँछ भने सडक तताउने कामै मात्रै गरेको छ।
यसैले नै होइन मलजल गरेको छ होइन।
आफ्नो अब त आफ्नो खुट्टामा आफ्नै बञ्चरो हान्दैछन् र सडक
कुलमानकै विषयमा चाहिँ महिलाजी के सरकारले के भन्नु भने बक्यौता तिराउन खोजेको चाहिँ कुलमानले योभन्दा अगाडि होइन व्यापारीहरूबाट बाँकी प्रिमियम शुल्कमा उनीहरूले जुन 24 घन्टा हिजो लोड सेडिङ हुँदा पनि अब उनीहरूले चाहिँ डेडिकेटेड फिडर ट्रङ्क लाइन मार्फत 24 घन्टा बत्ती पाए, त्यसको शुल्क अहिले पनि तिरेको छैन। तर सरकार चाहिँ अब नतिरे पनि लाइन जोड्दियो भन्ने त्यही सरकार, तर अहिले हटाउँदा चाहिँ फेरि कुलमानलाई तिमीले बक्यौता उठाउन सकेनौ त्यही भएर हटाएको भन्यो क्या। ल हेर्नुहोस् त कसरी हेर्नुहुन्छ?
होइन न्यु खोजी खोजी हटाउने हो। त्यो जुन मैले अघि भने राज्य प्रधानमन्त्री अथवा मन्त्री परिषद चाहिँ कुलमानलाई अथवा आफ्नो खुट्टामा आफै बञ्चरो हान्दै राम्रो काम गर्ने चाहिँ स्टाफलाई निकाल्ने, नराम्रो काम गर्ने मान्छेहरूलाई अँगालो हाल्ने खालको प्रवृत्तिमा गएको छ। अब यसले सरकारको होइन, देशको होइन, म चाहिँ यो सिस्टमलाई नै सङ्कटमा लाने काममा मद्दत गर्दै आएको छ।
हजुर, अब अहिले अब प्रधानमन्त्रीको जाँदै एउटा मात्रै कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच चाहिँ भेटवार्ता भएको भन्ने समाचारहरू आएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास अथवा बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ब्याङ्कक पुग्नु भएको थियो। अब योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको महासभामा पनि उहाँ अब अमेरिका पुग्नुभयो, त्यति बेला पनि तेस्रो देश भनौँ त्यहाँ भेट भयो। अहिले पनि दोस्रो पटक तेस्रो देशमै भेट भयो, थाइल्यान्डमा भेट भयो। अब यो दुईचोटि बाहिर भेट्दा पनि उहाँहरूको सम्बन्ध सुधार हुन किन सकेका छैन? अब सुधार होला त यो भेटले?
होइन, त्यो त अब चाहना त के हो भने नेपाल भारतको सम्बन्ध राम्रो होस् भन्ने नेपालीले चाहनु नेपाली नागरिकको कर्तव्य नै हो। तर हुन्छ चाहिँ के त्यो अहिले थाहा छैन, अहिलेसम्म सुध्रिएको छैन। अहिलेसम्म नेपाल भारतको सम्बन्ध सबभन्दा कटु अवस्थामा गएको छ। अब अहिले अहिलेसम्मको चलनमा त प्रधानमन्त्री भएको भोलिपल्टै नेपालका प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले बोलाउने चलनमा अब भारतसँग नगएर दिल्लीमा गएर पानी नखाएर चाहिँ अब यहाँ बाँच्नै सकिँदैन जस्तो गरी नेपालका प्रधानमन्त्री बार बार आफ्नो विदेश मन्त्रीलाई दुई दुईचोटि पठाएर जहाँ भेट्यो त्यहीँ कुर्निस गर्न त उनी लागेका छन्, तर भारतले निम्तो अहिलेसम्म दिएको छैन, कुरो पनि अगाडि आएको छैन।
हो। हो।
अब यही प्रयत्नमा अहिले मैले त धेरैचोटि भने, अब अहिले प्रधानमन्त्री ओली ब्याङ्कक जाने भित्री मकसद भनेको कसरी हुन्छ मोदीसँग भेट्ने भन्ने हो।
ए ए
अब त्यो भेटे भने अब बाहिर सम्बन्ध हाई हो भनेर भन्न त उनलाई कुनै अर्थ कुनै सोमबार पर्खिनु पर्दैन भन्छन् होला। अनि चाहिँ अब कति भयो भन्ने कुरो चाहिँ यथार्थता पछि आएपछि थाहा हुन्छ। अब मलाई लाग्छ अहिलेसम्मको ट्रेन्डले सम्बन्ध सुध्रिने छाँट्दै, किन बाइलाइन वार्ता भनेको त्यो बृहत सम्बन्ध सुधार्ने वार्ता होइन, त्यो होइन हिँड्दा हिँड्दैको भेटघाट हो।
सामान्य भेटघाट मात्रै हो। हो।
हिँड्दा हिँड्दैको बाटोमा हाम्रो इन्द्रचोकमा भेट भए जस्तै भेटघाट हो त्यो, किन दुइटै त्यहाँ भेला भए यसो छेउमा बसेर गफ गरे, त्यो त्यति मात्रै हो। अब कहिले कहिले के हुन्छ भने संजोगले त्यो सानो भेटमा पनि महत्त्वपूर्ण कुरो केही हुन्छ कि, सुधार्ने कुरो हुन्छ कि, आशा चाहिँ गरौँ, तर धेरै सम्भावना चाहिँ छैन। चाहिँ यो समयले नै त्यसलाई भोलि प्रस्ट्याउला।
अन्तमा अब राजावादीको आन्दोलन 15 गते घटनाक्रमपछि एक ढङ्गले चर्चा परिचर्चा बदनामी पनि भयो भन्ने हिसाबले चर्चा भइराख्दाखेरि उनीहरूको आन्दोलन अब स्मुथली जान सक्छ कि अब एक ढङ्गले रक्षात्मक बने अब राजावादीहरू?
होइन, त्यतिमा अहिले नै भन्न सक्दैन, किन राजावादी, मैले अघि पनि भने, राजावादी आन्दोलन नै देशको मुख्य समस्या होइन। मुख्य समस्या देशको गरिबी हो, भ्रष्टाचार हो, असन्तोष हो।
हो हो
अब यो हल गर्नेतिर गयो भने सत्तासीनहरू, गणतन्त्रवादी शासकहरूले यो मूल समस्यालाई हल गर्ने दिशातिर पहल मात्रै सुरु भयो भने पनि सायद मलाई लाग्छ राजावादी आन्दोलनले ठुलो मुख लिँदैन।
हो।
अब होइन दमनै गरेर सबै कुरो सिद्ध्याउने भन्ने हो भने दमन गर्न जाँदा यी राम्रा राम्रा मान्छे, राम्रा राम्रा काम गर्ने मान्छेलाई हटाउने अनि जहाँ पनि दमनको मात्रै बन्चरो चलाउन थाले भने सायद त्यसले सडक तताउनुभन्दा अर्को उपाय गर्दैन। सडक तात्यो भने यो 12 बुँदे पछाडिको सिस्टम रहन सक्छ भन्ने कुनै सम्भावना छैन। तर मलाई जहाँसम्म लाग्छ यो अहिलेको जुन राजावादी आन्दोलनमा जुन बाह्य प्रेसर छ, यो राजालाई ल्याउने प्रेसर भन्दा पनि यो प्रेसर बढाएर सत्तासीनहरूलाई संविधान संशोधन गरेर हिन्दू स्टेट बनाउने, हिन्दू स्टेटको घोषणा गराउने, धर्मनिरपेक्षता हटाउने यो कुरो चाहिँ मुख्य हो। विदेशीहरूको चलखेल यसमा छ भन्ने चर्चा धेरै अगाडि छ। हेरौँ, अब यो मैले बुझेको चर्चाले अरू प्रेसर बढाएर हिन्दू स्टेट नेपालमा बनाउने हुन् कि, अब यो पनि सत्तासीनहरूले बनाउन मानेनन् भने सडकै तात्ने स्थितिमा अगाडि जाने हो अनि सडकै तातेर सिस्टमै फेरिने स्थितिमा पुग्ने हो। त्यो त भोलिका दिनले बताउला।
होइन, राज्यको कुनै धर्म हुन्छ र धर्म त अब राज्य त आफ्नो आफ्नो नागरिकको स्वतन्त्र कुरा, धार्मिक स्वतन्त्रताको कुरा होला नि त।
अब तर अहिले राज्यको
बहुसङ्ख्यक मान्छेहरू त फेरि धर्मनिरपेक्षताको पक्षमा पनि छन् होला।
अनि यो त के भने यो अहिलेसम्म माग नभएको विषय हो क्या, धर्मनिरपेक्षताको माग भने केही नेताहरूले पश्चिमाहरूको लैलैमा लागेर यसलाई यहाँ संविधानमा थोपरे। किन अहिले पनि
भारतमै अब हिन्दू राज्य भारत त भनिँदैन, भारत पनि धर्मनिरपेक्ष नै छ।
अब अहिले होइन, अब इन्डियामा चाहिँ अब अहिले अलिक बीजेपी भने अलिक धार्मिक परस्त पार्टी हो, अनि उसको पनि चाहना विश्वमा हिन्दू स्टेट विश्वमा एउटा मात्रै भए पनि नेपालमा भइदिएदेखि हुन्थ्यो भन्ने भित्री चाहना छ र उसले त गर्ने होइन, गर्न त नेपालीले नै गर्नु पर्यो। अब यो चाहना भएको फेरि सुन्नु न, नेपालकै पनि के हुन्थ्यो भने यो सबै चिज एकैचोटि आफ्नो क्षमताभन्दा धेरै, आफ्नो क्षमता 10 किलो बोक्ने छैन अनि 50 किलोको भार यिनले एकैचोटि सुधार गर्छ भनेर अगाडि आए।
धर्मकै नाममा मानव एकछिनको लागि
सुधार गर्दा राजतन्त्र त ल्याए ल्याए, त्यो पनि चलाउन नसकेन, सबै राजा आफ्नै भए। अनि धर्मनिरपेक्षता ल्याउने भने सबै अहिले नेता जति जम्मै पशुपति पूजा गर्न जान्छन्, संस्कार त धर्मनिरपेक्षताको उनले अपनाएनन् नि। धर्मनिरपेक्ष राष्ट्रपति, धर्मनिरपेक्ष प्रधानमन्त्रीले मन्दिर मन्दिर जानु त भएन, अनि हिन्दू धर्ममा धेरै खर्च गर्नु पनि भएन। मान्छे त्यति नै अरू धर्ममा पनि कि त खर्च गर्नु पर्छ सबैमा, यी सबै त यिनीहरू केही पनि गर्दैनन्। उल्टै हिन्दू धर्म मान्ने मान्छेहरू करिब 90% देशमा छन्, यिनीहरूको विश्वासलाई कुल्चिएर क्रिस्चियनको विश्वासलाई बढाउने खालको गतिविधि अगाडि गरेका छन्, जो नेपालीहरूले स्वीकार्न सकेका छैनन्। यसैले गर्दा देशमा सरकार अलोकप्रिय बन्दै आएको छ। अलोकप्रिय बन्नु भने चाहिँ भावनात्मक रूपले पनि यो सरकार भने हाम्रो संस्कारको विरोध गर्ने अनि हाम्रो संस्कार, हामी गाई पूजा गर्ने संस्कार, हाम्रो हिन्दुत्वको संस्कार, एउटा परम्पराको संस्कार कुल्चिने सरकार हो भन्ने फिलिङले पनि सरकारसँग जनताको अपनत्व बनेको छैन। त यो कुरोतिर यिनीहरू जान खोजे भने त सायद स्थिति धेरै सुध्रिएर जान सक्छ। अब होइन, सुधार भने चाहिँ फिटिकै नगर्ने भयो भने मलाई लाग्छ अहिलेको स्थितिबाट अगाडि जान भनेको यिनीहरू फालिनै जान्छन्, किन यिनीहरूको बुद्धि पनि दमनतिरै जान्छ, दमनबाट सडक तात्दै नै जान्छ, सडक तात्दै गएपछि सिस्टम बदलिन सक्छ, यो सम्भावना छ। तर सकेसम्म अहिलेसम्म विदेशी समर्थन देशमा राजतन्त्र ल्याउने भन्दा पनि हिन्दू स्टेट ल्याउनेमा प्रखर भएर अगाडि लागिरहेको छ। अब यो भएन, मा चाहिँ त्यो सुधार भएन भने त सायद मलाई लाग्छ जनआक्रोश उठाउने काममा नै बाह्य शक्ति पनि लाग्न सक्छ। जहाँ चाहिँ यहाँ अहिलेसम्म नेपालमा जति परिवर्तन भएका छन् बाह्य शक्तिले सहयोग नगरिकन केही पनि भएको छैन। भने चाहिँ अहिले पनि केही परिवर्तन हुनु पर्यो भने बाह्य शक्तिको हात बढ्ने नै सम्भावना छ, किन यी नेताहरूको सोच पनि त्यही छ। त्यही भएको हुनाले मलाई लाग्छ कि सुधार गर, सुधार गरेनौ भने त्यहाँको शासन व्यवस्थामा सङ्कट आयो भन्ने कुरो बेलैमा बुझ। म चाहिँ यही आग्रह म गर्न चाहन्छु र हुन्छ पनि त्यही।
हस्, यो महत्त्वपूर्ण संवादलाई मैनालीजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही भनाइ राख्नु मौका दिनुभयो।
समाजको आवाज.com।